नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिन धर्ममित्रहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई मार्पा लोक चक्षुपादको जीवनी नामक किताबबाट महासिद्ध पुरुष लोचावा मार्पाको जीवनी वाचन गरेर सुनाउन गइरहेकी छु। यस पुस्तक छाकथुङ ग्याल्पो चाङोन हेरुकद्वारा रचना गरिएको हो। यस पुस्तकका नेपाली अनुवादक उपासक गुहेश्वरी राज मानन्दरज्यू हुनुहुन्छ। यस पुस्तक नमोबुद्ध बौद्ध धर्म ध्यान तथा शिक्षण केन्द्रद्वारा प्रकाशन गरिएको हो र यस अडियो बुक एनबीटीभीद्वारा निर्माण गरिएको हो। परकाय प्रवेशको अनुष्ठानमा निश्चित रूपले अगुवा हुनुभएका उहाँ निर्विवाद रूपमा सिद्धको रूपमा प्रख्यात हुनुभयो। त्यसरी यो परकाय प्रवेशको अनुष्ठानको गम्भीर शिक्षाको विशिष्ट परम्परालाई निरन्तरता दिन आफ्नो छोरा धार्मा दोदे एकजनालाई मात्र यो शिक्षा प्रदान गर्नुभयो। पाद टिप्पणी। यो परकाय प्रवेशको अनुष्ठान फोवाको अभ्याससँग सम्बन्धित विशेष अभ्यास हो। धारमा दोदेको असामयिक निधनले गर्दा यो अभ्यासको परम्परा टुट्यो र यसको निरन्तरता हुन सकेन। तापनि महामहिम निक्पो खेन्चे रिम्पोछेको अनुसार यो परकाय प्रवेशको अनुष्ठानको अभ्यास नगरिए तापनि यसको वाचनले सञ्चरणको अभ्यासलाई अहिले पनि निरन्तरता दिइएको छ। चौथो परिच्छेद। परम अधिमुक्ति चित्तद्वारा शासन र सत्वहित गर्नुभएको बारे। सामान्यत गुरु मोक्पा आदि त्यहाँ जम्मा भएका भाग्यवान शिष्यहरूलाई अभिषेक र उपदेश प्रदान गरेर उहाँहरूको चित्त विपाक गर्नुभएर मुक्त गर्नुभएको बारे। विशेष गरेर समष्टिमा छोरा बितेकोमा दिगदारी र निश्रेयस वैराग्यद्वारा सबैको चित्तलाई अग्रसर गराएको बारे, शासनको विस्तार र वृद्धि गर्ने बारे भविष्यवाणी गर्नुभई उपदेश दिनुभएको बारे, अधिष्ठानको आश्रयले निर्देशन समेत दिएको बारे र सम्पूर्ण प्राणीहरूलाई मुक्ति गर्न र कायको ऋद्धि प्रातिहार्यको व्यूह देखाएको समेत तीनवटा कुराको बारे यो परिच्छेदमा वर्णन गरिएको छ। पहिलो खण्ड। छोराको देहान्तले गर्दा अति दुखित भई वैराग्य उत्पन्न गरी सबैको चित्तलाई हित पुर्याउन गर्नुभएको कार्यबारे। गुरु भारत भ्रमणबाट फर्केको अवसरमा दिएको स्वागत समारोह सम्पन्न गरेपछि शिष्य र सेवकहरू आआफ्नो घर फर्के। गुरु पिता पुत्रहरू सबै गुरु नारोपाको भविष्यवाणीको आदेश अनुसार कठोरताका साथ कडा खालको गुप्तवासमा बस्नुभयो। घरको सबैभन्दा माथिल्लो तल्लामा गुरु बस्नुभयो। त्यसैको मुनि गुरु मार्पाको छोरा धार्मा दोदे बस्नुभयो। त्यसैको मुनिको तलामा महान शिष्यपुत्रहरू बसे। अन्य शिष्यहरू पनि कठोर समाधिमा बसे। माता मार्पाको श्रीमती र मार्पा गोलेक र वाराङका वावाचेनहरूले उनीहरूलाई चाहिने सेवा पुर्याए। पिता मार्पाले छोरा धार्मा दोदेलाई फोवा परकाय प्रवेश विधिको उपदेश दिनुभयो। छोरा धार्मा दोदेले यही उपदेशहरूमा पारङ्गत हुनुभयो र त्यसमा आफू विश्वस्त हुनुभयो। कुकुरको भुकाइको साथै त्यो घरको ढोका घचघच्याएको आवाज आयो। छोरा धार्मा दोदे माले झ्यालबाट हेर्दा एउटा सेतो लुगा लगाएको, हातमा धनुष बाणहरू लिएको मानिस देखे। धार्मा दोदेको आमा भेटेर त्यो मानिसले भन्यो, गामो छुसुलको वार्षिक मेला वर्षमा एकपटक आउँछ। तिम्रो जेठो दाजुले मेलाको प्रायोजन गर्नुभएको छ। मेला र भोज दुवैको प्रमुखमा ख्याति र सम्मान मार्पालाई प्रदान गरिँदैछ। गुरु पिता वा छोरा दुई मध्ये एकजना जो भए पनि फुर्सद भएकोलाई मुख्य अतिथि हुन निमन्त्रणा दिन आएको छु। जस्तो सुकै भए पनि एकजना आउनै पर्छ। उसले जोड दिएर भन्यो। आमा दागमेमाले राम्रो खाना र जाँड दिनुभयो। खाना खाएको बेलामा आमाले भन्नुभयो, तिमीहरूले मेला र भोज दुवैको कार्यक्रम बनाएको अत्यन्तै आश्चर्यको कुरा हो।
तर मैले पहिले भने जस्तै हाम्रा गुरु मार्पालाई भट्टारक नारूपाको भविष्यवाणी आदेश अनुसार गुरु पिता र छोरा दुवैले 3 वर्षसम्मको साधना सम्पन्न गर्नुपर्नेछ। अहिले साधना गरेको 1 वर्षभन्दा बढी भएको छैन। पिता पुत्र दुवै नै आउन सक्ने छैनन्। त्यसभन्दा मुनिका महान शिष्यहरूमध्ये एक अति ख्याति प्राप्त गरेकोलाई पठाउन सकिन्छ। माताले पनि दृढताका साथ जवाफ दिनुभयो। जाडले मातिएको उसले भन्यो, पिता पुत्र दुवैमध्ये एउटाले बाहेक अरू कसैले सभापतित्व ग्रहण गर्ने छैन। गुरु नै जाँदै हुनुहुन्छ भने उसका उपस्थापक भएर उहाँसँगै म जानेछु। उहाँ जानु नहुने भएकोले म फर्कदैछु, तर मैले सन्देश पुर्याएको छु। सन्देश पुर्याएको छैन भनेर नभन्नु। आफ्नो नितम्ब टकटक्याएर उठेर गयो। त्यहाँ छोराको मनमा यस्तो विचार आयो, अहिले लोकको दृष्टिमा मेरो बुबा मुमाले उच्च स्थान प्राप्त गर्नुभएको छ। परिवार, आफन्त, छिमेकी तिनैतर्फबाट दुःख वा भार कुनै छैन। धर्ममा पनि निपुण छु। त्यसैले यसपालिको मेलामा जानलाई म अति नै लायक छु। पिता माता दुवैमा जानलाई अनुरोध गरेमा पनि जान दिने छैनन्। मैले सुटुक्क चाल नपाउने गरी जानुपर्ने हुन्छ। पर्सिपल्ट हुँदासम्म माथिल्लो उपत्यकाका सबैजसो मानिसहरू राम्रा लुगा आभूषण लगाएर त्यो मेलामा आए। धारमा दोदे पनि बाबु आमा दुवैले चालै नपाउने गरी जानुपर्छ भन्ने विचारले सुतेको बिछ्यौनाबाटै जाने तयारी गरेर यसरी विचार गरे, जति अग्लो पहाड उति गहिरो भिर, जति ठूलो लाभ अति ठूलो खतरा, जति गम्भीर धर्म त्यति नै गम्भीरको मार हुनेछ। बाबाले पनि मलाई गाली गर्नुहुनेछ, मारको बाधा उत्पन्न हुने खतरा पनि हुनेछ भन्ने विचार गरी बिछ्यौनामा नै बसेको बेला मुखमा दाँत नभएको, शिरको कपाल शङ्ख जस्तो सेताम्मे भएका 3 जना बुढी आए। उनीहरूले भने, लोड्राको ङामो छुसुलको यस्तो ठुलो मेला पहिले पनि पटक पटक हेरियो, जति हेरे पनि सन्तुष्टि भएन। कुन बेला मर्ने हो भन्ने थाहा नभएकोले फेरि हेर्न पाइने हो होइन के थाहा छ र। टेक्ने लट्ठी हावामा हल्लाउँदै घुँडाको बलमा धर्मराउँदै गएको हेऱ्यो। ती तीन बुढीआमाहरू मारको जादु हो भन्ने विचार नभएको छोरा धारमा दोदेको मनमा यस्तो लाग्यो, यी बुढी आमा जस्ताहरू त जाँदैछन् भने म कुमार केटो युवक त आमा बुवा दुवैको प्यारो र कृपापात्र भएको छोरा किन नजाने? यसरी विचार गरेर साधना छामबाट अकस्मात बाहिर निस्केर सेतो कपडा काँधमा ओढेर बाहिर गए। केही तातो ल्याउँदै नजिकै पुगेको आमाले भन्नुभयो, छोरा, साधनाबाट एक्कासी निस्कनु नियम विरुद्ध हो। कहाँ जाने विचार छ? माथि फर्केर जाऊ र आफ्नो साधनामा बस भनेर भनिन्। छोरा आमाले समात्ला भन्ने डरले भर्याङबाट बाहिर जानलाई तलतिर गए। आमाले अनुनय विनय गरिन् तर रोक्न सकिनन्। छोरा भागेर गए र विचार गरे, मेरो आमाले केही सल्लाह दिएमा मैले सुन्नुपर्छ, बस्न भनेमा मैले जानै पर्नेछ। ढोकाको सङ्घारमा घोडा चढेर फर्केर बसेको बेला आमाले विचार गरिन्, मैले भनेको कुरा सुनेर रोकिन्छ भने मैले यसलाई यहाँ रोकेर राख्नु पर्दछ। यदि रोक्दैनन्, आज्ञा मान्दैनन् भने केही सल्लाह दिनेछु भन्ने विचार गरी, हे छोरा, आमाको कुरा सुनेर माथि फर्केर आऊ। छोराले जवाफ दियो, हे आमा, अब चन्द्रमा चहकिलो हुन्छ, त्यो माथितिर लागेकै हुन्छ। आमा बाबु जिउँदै छन् भने छोराले पनि प्रगति गर्दछन् र काममा लागेको हुन्छ। ममा अहिले न कुनै बिमारी छ न त कुनै किसिमको दुःख छ। म मेलामा जान राम्ररी लायक छु। यसपालि मलाई कसै गरी मेलामा जान दिनुहोस् भनी प्रार्थना गरे। आमाले भनिन्, के तिमीले बुबासँग आज्ञा लिइसकेका छौ? लिएको छैन, तर तपाईसँग आज्ञा मागेपछि पुगिहाल्यो नि भनी छोराले भने। जाने तयारी गरेकोमा आमाले भनिन्, तिमीले मेरो कुरा नसुनेर जान लागेकै छौ भने हामी आमा छोरा दुवैले एउटा वाचा गरौँ। यी कुराहरूलाई तिम्रो हृदयको भित्र बीचमा राख। आजको दिन चर्याको कार्यक्रममा प्रमुखको आसनमा नबस, प्रमुख अतिथि भएर उपहार नलेऊ, परिणामनाको प्रवचन नगर, धर्मोपदेश नगर, जाँड मादक पदार्थको सेवन नगर, घोडा नचढ, मध्याह्न अगाडि नै फर्केर आऊ। यी सात बाचा हामी आमा छोराको बाचा भयो, मनमा सम्झेर राख्नु भनी आमाले भनिन्। छोराले त्यसरी नै गर्नेछु भनेर घोडामा चढी टाप कस्यो। त्यसपछि आमाले छोराको हेरविचार गर्न जेचुन मिला र मार्पा गोले प्रमुख गरी चारजनालाई सातवटा बाचा अति प्रबलताका साथ पालन गरोस् भनी निश्चित गर्न धारमा दोदेको पछि पठाए। आमा आफू एक्लै बसेको बेला पहिले कहिल्यै नभएको सन्तापमा रह्यो। तिनले धेरै आँसु बहाए। तिनले विचार गरिन्, मेरो छोरा पहिले परार्थको लागि एक महिनासम्म बाहिर गए तापनि यस्तो किसिमको चित्त विहलित हुँदैनथ्यो। अहिले एक दिनको लागि गएकोमा पनि यस्तो चित्त विवलित भएकोमा उसलाई केही आपद विपद आउने हो कि भनी मनमा सोच्दै गरिन्। छोरा र अरू आचार्यहरू गामो छुसुरमा आइपुग्दा धेरै मानिसहरू पंक्तिबद्ध भएर बसिरहेका थिए। आचार्यहरू गुरु कल्याण मित्रहरूको पछिल्लो पंक्तिमा तर सामान्य जनहरूभन्दा माथिल्लो पंक्तिमा बसेका थिए। माथिल्लो पंक्तिमा बसेका गुरुहरू गुरुको छोरा धारमा दोदे हो कि होइन भन्नेमा असमञ्जसमा परेर हेर्न पठाए। त्यो छोरा धारमा दोदे नै हो भन्ने कुरा जानेपछि पंक्तिको मध्य आसनमा बस्न निम्तो गर्दा उनले बस्न चाहेनन्। त्यसपछि माथिल्लो पंक्तिमा बसेका गुरुहरूले भने, जेचुन मार्पाको छोराको माथिल्लो पंक्तिमा बस्नु कसैले पनि देख्दा अनुपयुक्त हुन्छ भने। त्यसपछि माथिल्लो पंक्तिमा बसेका गुरुहरूले छोरा चाहिँको पंक्तिको पछि चराहरूको झुन्डले ठाउँ सारे जस्तै आफ्नो आफ्नो आसनहरू सारे। छोरा अब सबैभन्दा माथिल्लो पंक्तिमा भयो। त्यसैको बलले कारणले उनी प्रमुख अतिथि भएर उपहार लिनुपर्ने भयो। उनले परिणामनाको प्रवचन पनि गरे। गुरु कल्याण मित्रहरूद्वारा राखिएको प्रश्नहरूको उत्तर पनि दिए। उनले धर्मोपदेश पनि गर्नुपर्ने भयो, जसबाट ऊ जान्ने पण्डित भनी थाहा भयो। त्यसपछि सज्जनहरूद्वारा क्रमैसित उनलाई जाँड अलिकति भए पनि लिन जोड गरेकाले अलिअलि पिउनै पर्ने भयो। त्यसबेलासम्म मध्याह्नको समय बितिसकेको थियो। त्यसपछि जेचुन मिलाले भने, हे गुरुरत्न, मेला र समारोह नराम्रो हुनुभन्दा पहिले नै फर्कनुपर्छ, अन्यथा जम्मा भएकाहरू झगडा गर्न थाल्दछन्। आमाले दिनुभएको वचनको धेरैजसो त उल्लङ्घन भइसकेको छ। अहिले मध्याह्नको समय पनि बितिसकेको छ। हामी कुनै पनि हालतमा अब फर्कनुपर्छ। छोराले भने, ठुलो दाजु, महाबली तपाईँले भन्नुभएको ठिक हो। फर्कन तयारी गरिरहेको बेला उनको मामा लोड्राकका धनाढ्य मानिस तर सन्तान नभएको लोड्राकको सबैभन्दा छिटो दौडने अति राम्रो सेतो काँधे कालो काग नाम गरेको घोडा सगुनको रूपमा लिएर धारमा दोदेको सम्मुख आयो र भन्यो, हे भतिजा, उठ। परिणामनाको प्रवचन आदि धर्मोपदेशमा तिमीले उत्कर्षको विद्वता देखायौ। अहिले घोडा चढ्ने कार्यमा श्रेष्ठ हौ र यो घोडा चढेर जाऊ भनेर घोडाको लगाम उसको हातमा थमायो। छोरा धारमा दोदेले भन्यो, तपाईँले जे भन्नुहुन्छ त्यो मैले पछि गर्नेछु, अहिलेलाई घोडा चढ्नलाई नभन्नुहोस्। यति भनी उनले अनुरोध गरे, म आउँदाको बेला आमाले धेरै कुराहरू अराउनु भएको छ, त्यसमध्ये धेरैजसो उल्लङ्घन गरिसकेको छु। अहिले घोडा चढे भने सबै बाचा भङ्ग गर्नेछु। मामाले भन्यो, तिम्रो आमा दागमेमा अति शक्तिशाली आइमाई हो, तर उनी मेरो बहिनी पनि हुन्। म जतिसुकै तुच्छ क्षुद्र भए पनि म उनको दाजु हुँ। आमाले भनेको मान्छौ भने मैले भनेको किन मान्दैनौ? उखान पनि छ, तिम्रो मामालाई नदीले बगायो भने उसको कपाललाई मात्र तानेर नसमात। यो कुरा साँच्चै नै हो। त्यसैले तिमीले घोडा चढ्नुपर्छ। घोडामा चढेपछि घोडाको काठी आदि सहित तिमीलाई दिनेछु। मामाले भतिजोको हात समातेर तान्यो र घोडामा जबरजस्ती चढायो। घोडा चढेपछि उसको शरीरमा स्फूर्ति आयो र उसको घोडा चढ्ने सिप अति राम्रो देखियो। यसरी ऊ धार्मिक र व्यवहारिक दुवैमा अति निपुण देखियो। त्यसपछि उसलाई धेरै धेरै अविरल रूपमा उपहारहरू आइरह्यो। उसमा अलिकति सुखको अनुभूति उदायो।
त्यसबेला जेचुन मिलाले गुरुपुत्रलाई अनुरोध गरे, हे गुरु, तिमीले अहिले तिम्रो आमालाई दिएको वचन सबै नै उल्लङ्घन गरिसक्यौ। भनिएको छ, भिडमाथि विजय पाउनु अघि आफ्नै घोडालाई सम्हाल। हामीहरू भिड जानुभन्दा पहिले निश्चित रूपले फर्किनु नै पर्छ। अनि अति उद्विग्न भएर उनले अनुरोध गरे। मामाले दिएको घोडा चढेर गुरु छोरा र अन्य साथै गएका गुरु शिष्यहरू सँगसँगै जेचुन मिलाले घोडाको लगाम समातेर गए। छोरा धारमा दोदेले भने, म न त बुढो छु, न त अशक्त छु, न त बिरामी नै छु। मैले घोडालाई नियन्त्रणमा नराख्न सक्ने पनि होइन। यसैले घोडाको लगामलाई समात्नुपर्ने आवश्यक छैन। तपाईहरू अगाडि गइराख्नुहोस्। ती भिक्षुहरू टाढा पुगेर सन उपत्यकाको तल आइपुग्दाको बाटोमा एक छेउतिरबाटै काट्न गाह्रो ठाडो खोला सहितको साँगुरो बाटो छ भने अर्को छेउतिर ढुङ्गामा माटोको बीचमा घना झाडी छ। त्यसैको बीचमा तित्राको गुण भएको एउटा ठाउँमा आइपुग्दा घोडाको टापको आवाजले तित्राको आमा र बच्चासहित सातवटा चरा तर्सेर उडेको आवाज आयो। त्यो आवाजले घोडा तर्सेर उफ्रदा धारमा दोदे घोडाबाट लडे। उनको एउटा खुट्टा रिकाबमा अड्कियो र टाउको भुइँमा ठोकियो। घोडा अति दौडेकोले टाउकोबाट गिदी र रगत धेरै बग्यो। जेचुन मिला पछाडि फर्केर हेर्दा मान्छे नचढेको घोडा अति धेरै जोडले दौडिरहेको देख्यो। छोरालाई घोडाले घिस्याएर लगेको ठानेर सासै रोकेर छिटो छिटो दौडेर घोडालाई समात्यो। त्यसलाई एउटा रुखमा बाँध्यो। खुट्टालाई रिकाबबाट निकाल्यो। अचेत भएको धारमा दोदेको टाउकोलाई काखीमा राखेर हेर्दा टाउको 8 टुक्रा भई फुटेको पायो। टाउको फुटेको ठाउँमा गिदी र अति धेरै रगत बगेको थियो। गर्ने केही उपाय नभएकोले मिलाले धेरै आँसु बगाएर रोयो। अरू पनि शिष्यहरू त्यहाँ आइपुगे। धारमा दोदेको हात खुट्टा समातेर उनको नाम लिएर बोलाए र अति धेरै रोइकराई गरेर अन्तमा सल्लाह गरे कि उनी घोडामा चढ्न नसक्ने अवस्थामा भएकोले डोली स्ट्रेचरमा लिएर जाने हिसाब गरी उनलाई चढाएको रेशमको कपडाको टुक्राले टाउकामा बाँधे। डोली सिउँदै गर्दामा शीतल हावा बगेको कारणले गर्दा धारमा दोदेमा चेतना जागेर आयो। आँखा खोल्दा जेचुन मिलालाई देखेर उनले भने, हे दाजु महाबली, तिमी आएको राम्रो भयो। घोडाले फ्याँकिएर मेरो टाउकोमा चोट लागेको जस्तो छ। तिमीहरूले मलाई के गर्न लाग्दैछौ? उनीहरूले यसो भने, गुरुले घोडा चढेर जान नसक्ने र हिँडेर पनि जान नसक्ने भएकोले एउटा डोली तयार गर्न लागेका छौँ। धारमा दोदेले भने, भलाद्मीले भोकाएको भए तापनि उसले गरुडको सिङलाई राखिराख्नुपर्छ। जस्तै मैले घोडामा चढ्ने कोसिस गर्नेछु, मेरो कम्मरमा बाँधेको पटुका फुकालेर आधा पारेर च्यात। उनले भने जस्तै कम्मरको पटुका फुकालेर आधा गरी च्यातेर आधाले टाउकोमा बेरे र आधाले कम्मरमा बाँधे। अब म घोडा चढ्छु भनी घोडामा चढाउन लगाए। घोडामा चढेपछि उनले भने, काका गोलेगले यहाँ आउनु भएर घोडालाई डोर्याएर लिएर जानुहोस्, अरू दुईजनाले मलाई दायाँ बायाँ समातेर लिएर जानुहोला। ठुलो दाजु महान जादुगरले अगाडि गएर मेरो माता पितालाई मलाई चोट परेको कारणसहित सविस्तार बताउनुहोस्। उनले भने जस्तै गरेर गुरु शिष्यहरू अगाडि बिस्तारै गए। जेचुन मिला अगाडि गए र घरको सबैभन्दा माथिल्लो तल्लामा मार्पा गुरुको सम्मुख पुगेर दण्डवत गरेर भने, गुरुरत्न, मेरो केही बिन्ती गर्नु छ, जसबारे तीन शब्द भन्न पनि ममा साहस छैन। गुरुले भन्नुभयो, पहिले पहिले तिमी म कहाँ आइपुग्दा आनन्दको अनुभूति हुन्थ्यो। यसपालि मेरो चित्त उद्विग्न भइरहेको छ, के छ भन। त्यसपछि जेचुन मिलाले बोल्न सकेनन् र उनी रुन थाले। केही बेरपछि सबै कुरा विस्तारमा बताए। मेरो छोरा आज के मेलामा गयो र भनी गुरुले सोध्नुभयो। हो, उहाँ जानुभयो, मिलाले जवाफ दिए। उसको टाउको कहाँ फुट्यो? गुरुले सोध्नुभयो। सन उपत्यकाको खोजमा, मिलाले जवाफ दिए। त्यो सन उपत्यका आफ्नो नाउँ अनुसार काम गर्दछ। मेरो छोरा अहिलेसम्म मरेको त छैन भनी गुरुले सोध्नुभयो। उहाँको देहावसान भएको छैन र आउँदै हुनुहुन्छ, मिलाले भने। घाउमा पट्टी कसरी बाँध्यौ? गुरुले सोध्नुभयो।
कम्मरको पटुकालाई लमाइतिरबाट आधा च्यातेर आधाले टाउकोमा पट्टी बाँधेर आधाले कम्मरमा बाँधेको छौँ। मिलाले भने, हामी बाबु र छोरा छुट्टिनु नै पर्नेको लक्षण हो। हिजो साँझ मेरो सपनामा एउटा कालो मान्छे देखा परेको थियो। उसले भन्यो, तिम्रो हृदय च्यातेर उहाँ कहाँ लैजान मलाई आदेश छ भनेकोले मैले पनि गुरुको आदेशलाई पालन गर्नुपर्छ भनी ठाने। मैले आफ्नो हृदय छिनालेर उसलाई दिएँ। उसले खुसी भएर त्यो हृदयलाई कपालभित्र राखेर कर्तारीले ढाक्यो र गयो। मैले यस्तो सपना देखेँ। त्यसपछि पनि मण्डलको मध्यमा छेद देखा पर्यो र चन्द्र सूर्य पनि आकाश धातुमा जीर्ण भएको र रगतको एउटा कुण्ड पनि सुकेर गएको सपना देखेँ। म आफै यहाँबाट बाहिर गए तापनि यसले केही फरक पर्ने छैन। तापनि म बाहिर गइनँ भने बाबु छोराको बीचमा भएको समय वाचा बन्धनको कारण सहृदयताको निम्ति पनि जानै पर्छ भनी भनेर बाहिर छोरालाई घरको आँगनमा आइपुग्दा भेट्यो। छोराले भने, म आज बिहान मेलामा गएको थिएँ, मलाई टाउकामा चोट लाग्यो। चोट धेरै गहिरो छ छैन हेर्नुहोला। यति भनेर छोराले आफ्नो टाउको पिताको काखमा राख्यो। बाबुले पटुका बाँधेको टाउको खोलेर हेरे। छोराको खप्पर फुटेर 8 टुक्रा भएको र गिदीको जालो झिल्ली च्यातिएर गिदी छरिएको देखेर यस्तो विचार गरे, यो छोरा धेरै समयसम्म रहला जस्तो छैन। फेरि पनि छोरा अचेत भयो र बेहोस भयो। बाबुले छोराको शिर आफ्नो काखमा राखे। शरीर दायाँतिर फर्काएर कानको प्वालमा उल्कान्ती सङ्क्रान्तिको विधि प्रकाश पार्ने यो गीत गाउनुभयो। हे छोरा सुन, कुमार दोदेबुङ, म मार्पा लोचावा आफै भारत देशमा 3 पल्ट गएँ। लक्षणयुक्त गुरुहरूमा श्रद्धाले सेवा गरेँ। स्वामी नारोपा र मैत्रीपा द्वयबाट तन्त्र, व्याख्यान र आगम उपदेश धेरै प्राप्त गरे। 4 अभिषेकको सार प्रदान गर्नुभयो। विशेष गरी उल्कान्ती परकाय प्रवेश विधि प्राप्त गरे। तिनीहरूबारे गोप्य नराखी तिमी छोरालाई पूर्ण रूपमा सिकाए। तन्त्र, व्याख्यान र उपदेशलाई सम्झेका छौ दोदेबुम? सामान्यत यी संस्कृत वस्तुहरू लक्षणहरू अनित्य नाशवान हुन्। हे छोरा, मायाजालको शरीर पनि नित्य होइन। अकस्मात मारको बाधा उत्पन्न भयो। सेतो शङ्खको खप्पर तिम्रो फुट्यो। तिम्रो गिदीको सेतो रेशमी जालोको पर्दा च्यातियो। बुद्ध देवगणहरूको समूह गिदी छरियो। हे छोरा, मायाको शरीर निश्चित रूपमा नाशवान हो। आदरणीय पिता तिम्रो देवमण्डल हो। तिम्रो विज्ञान चेतना ब्रह्मरन्ध्र मार्ग मार्फत निकाल। यसपालि तिम्रो आदरणीय पिताको हृदयमा समाहित गर। यसरी मार्पाले गाउनुभयो। भित्र बसेकी उनकी आमाले यो सुनिन्। सबैभन्दा माथिल्लो तल्लामा साधनामा बस्नुभएको गुरु अहिले आँगनमा उल्कान्ती विधि प्रकाश गर्ने गीत सुनाउँदै हुनुहुन्छ। मेरो छोरामाथि केही विपद त आइपरेन भनी विचार गरिन्। हतार हतार गरी तल आँगनमा आइन्। उनले थोपा थोपा रगत बगेको र छोराको फुटेको टाउको बाबुको काखमा देखेर सर्वप्रथम अचेत भएर मूर्छा परिन्। मूर्छाबाट बिउजेर बाबुलाई भने, तपाईँ 8 प्रकारको उपचार विधिमा निपुण हुनुहुन्छ। यो छोरा बाँच्ने छन् कि छैनन् भनी सोधिन्। गुरुले भन्नुभयो, म 8 प्रकारको उपचार विधि जान्ने निश्चय नै हुँ, तर टाउको नभएको शवलाई बचाउने कुनै उपाय छैन। त्रिधातुको सत्व प्राणीहरूलाई कर्म सकेपछि त्रिकालकै बुद्धमा पनि केही गर्न सक्ने क्षमता हुँदैन भने जस्तै ममा पनि उपचार गर्ने उपाय केही छैन। यदि जान्दछौ भने तिमीले उपचार गर्ने केही उपाय गर भनी गुरुले भन्नुभयो। छोराको शिरलाई आमाको काखमा राख्यो र भन्यो, खड्कुलोको पानीमा रहेको एक थोपा अमूल्य तेल भित्तामा छर्किदियो। साधनाको मध्यमा रहेको छोरालाई मेलामा पठाउने तिमी बाहेक अरू को हुन सक्छ? फेरि पनि आइमाईको अध्यक्षताको सम्मेलन, बाटो डोर्याउने बाख्रा, पहरेदारको काम गर्ने मैदाने कुकुर, स्तूपको रूपमा राखिएको खरानीको थुप्रो, तातो घाममा राखेको नौनीको डल्लो, यी सबैमा आनन्दित हुनुपर्ने कुनै उदाहरण छैन भन्नुभयो। मार्पा टाउको छोपेर त्यहीँ बसिरहे। त्यसबेला आमाको मनमा यस्तो पर्यो, मलाई दोष दिने ठाउँ छैन, तर अहिले वादविवाद गर्ने समय होइन, किनकि यसले छोराको अभ्यासमा पनि हानि गर्नेछ।
आदरणीय पिता मार्पा, जो उनका गुरु भई चित्त संक्रमणको ज्ञान दियो, उसमा उसले चित्तको संक्रमण पनि गरेन। म उनको आमा, जसले उनको चित्त र शरीर दिए, प्रीतिको कारण ममा उनले संक्रमण गर्ला भन्ने सोचेर आमाले छोराको कानको नजिकै मुख लगेर रुँदै संक्रमण प्रकाश गर्नको लागि यो गीत गाइन्। प्रभु, त्रिकालका सम्पूर्ण बुद्धहरूको अति उत्तम निर्माणकाय महारत्न गुणवान मार्पा लोचावाका चरण पादमा श्रद्धाले वन्दना गर्दछु। हे छोरा, मेरो राजकुमार दोदेबुम, हे छोरा, यहाँबाट परलोक गमन गर्नको निमित्त यो नाशवान संस्कार स्कन्धको बारे तिम्रो चित्तमा केही भ्रान्ति हुन सक्दछ। तिम्रो पिता आदरणीय मार्पा लोचावाले भारत 3 पल्ट भ्रमण गर्नुभयो। प्राणको समेत वास्ता नगरी धर्मको खोजी गर्नुभयो। योग्य गुरुहरू धेरैको सेवा गर्नुभयो। विशेष गरी महापण्डित नारोपाबाट सम्पूर्ण श्रुति परम्पराको आगम सिक्नुभयो। तिम्रो आदरणीय पिताले केही गुह्य नराखी छोरालाई सिकाए। अहिले तिमीमा त्यो स्पष्ट छ कि छैन? महापण्डित नारोपाको आगम उपदेशहरू, त्यसमा तिम्रो विश्वास छ कि छैन? मिश्रण र संक्रमणको विशिष्ट धर्मोपदेशको निश्चितता तिमीमा उदाएको छ कि छैन? अनुत्पाद महामुद्रामा तिम्रो आसेविता समाधि अहिले स्थिर छ कि छैन? परकाय प्रवेश र संक्रमणको आगम उपदेशमा अहिले विश्वास छ कि छैन? मासु र रगतले संस्कारित स्कन्ध शरीर यो आकाशको इन्द्रेणी जस्तै अनित्य छ। मायाजालको यो शरीर नित्य शाश्वत होइन। तिम्रो आमा म देवी दागमेदमा देवी नैरात्म्य त्रिकालका बुद्धकै आमा मेरो चित्तको 8 पत्रे पद्म र सिंहासनमा चन्द्र सूर्य पद्मको आसनमाथि त्यहाँ परमोत्तम मार्पा विराजमान छन्। उहाँ हे वज्रसहित 9 देवमण्डलको निर्माणकाय हुन्। हे छोरा, तिम्रो विज्ञान ब्रह्मरन्ध्रको मार्गबाट बहिर्गमन गरी अहिले तिम्रो आमाको चित्तमा संक्रमण गर। यसरी आमाले गीत गाए तापनि छोराको स्मरण शक्ति ह्रास भएकोले एउटा शब्द पनि नसुनेको सम्झेर केराउको गेडा जत्रो आँसुको धारा बगाएर रुन थालिन्। यसरी त्यो आँसु छोराको कानमा परेको कारणले र आमा छोराको अति निकट सम्बन्धको कारणले छोरामा चेतना भयो र उनले आँखा खोल्यो। अनि आमाले माथिल्लो संक्रमण गर्ने विधि स्पष्ट पार्ने गीत सुनाएकोले छोरा बिउजेको थियो। छोराले भने, ठुलो दाजु महाबलशाली, म उठ्न चाहन्छु। यसरी भनेकोमा उनलाई उठाइदियो। 8 टुक्रा भएको खप्परलाई छोरा आफैले बाँधे। ठुलो दाजु महाबलशाली, मलाई मुखमा असजिलो भएको छ, पुछिदिनुहोस्। जेचुन मिलाले कपडाले धारमा दोदेको मुख पुछिदिएको बेला धारमा दोदे आफैले भने, मैले यो जन्ममा मातापिता दुवैले गरेको अनुकम्पाको ऋण तिर्न सकुला भन्ने लागेको थियो। अहिले उहाँहरूको कृपाको ऋण तिर्न नसकेको मात्र होइन कि यस्तो गरेर पिता माता दुवैको यसरी चित्त दुखाए। हुने भइसकेकोले माता पिता दुवैले चित्त नदुखाउन भनी प्रार्थना गर्न केही अर्थयुक्त शब्दहरूद्वारा म प्रार्थना गर्न चाहन्छु। मेरो गीतमा साथ दिनुहोला। जेचुन मिलाले त्यसो नभन्न अनुरोध गरेर यसले स्वास्थ्यमा हानि पुर्याउला भनी भने। छोराले भने, ठुलो दाजु महाबलशाली, जिन्दगीमा आइपरेको कस्तोलाई तपाईँ बाधा व्यवधान भन्नुहुन्छ? के यो बाधा व्यवधान होइन र? प्राणीहरू सबैले जान्नुपर्ने महान पथमा अहिले मैले पनि जाने समय भएकोले त्यहाँ भवभार्दोमा जाँदैछु, जुन अत्यन्त भयानक छ र अति लामो साँगुरो आँखाको प्वाल जस्तो सुरुङ छ। धेरैजसो प्राणीहरूले त्यहाँ भयानक त्रास सन्त्रासयुक्त दुःखको भोग गर्नै पर्ने हुन्छ। मलाई आदरणीय बुवा मार्पाको अनुकम्पाले गर्दा मेरो अर्को जन्मस्थानमा जाने अधिकार प्राप्त छ। यसैले मलाई भवभार्दोको दुःख भोग्नु नपर्ने निश्चित छ। सामान्यत मानिसको चोला पाएर पनि धर्म कार्यमा लाग्दैन। यी सबैप्रति मेरो करुणा जागेर आउँछ, तर पनि म केही गर्न सक्दिनँ। त्यसैले पिता माता चित्त नदुखाउन प्रार्थना गर्दछु। ठुलो दाजुले मलाई गीत गाउन साथ दिनुहोस् भनी अनुरोध गरी यो गीत गाउनुभयो। त्रिगुणले युक्त भगवान गुरु महारत्न श्रीमद् वज्रधरसँग अद्वय भएका त्रिगुणले युक्त भगवान गुरु महारत्न श्रीमद् वज्रधरसँग अद्वय भएका पिता नवदेव सहित हे वज्रकै निर्माणकाय माता नैरात्म्य बुद्ध माताको स्वरूप हुनुभएकी पिता माता दुवैमा श्रद्धाले दण्डवत गर्दछु। पिता माताले अभिषेक र अधिष्ठान प्रदान गर्नुहोस्। म यहाँबाट परलोक जाँदैछु। मलाई कुनै पश्चाताप, डर या चिन्ता छैन। पिता माताको ऋण नतिरेरै मृत्यु मेरो हुँदैछ। यसमा मलाई अलिकति दुःख छ, तापनि मृत्यु कुनै किसिमले मद्दत गर्न सकिन्न। पिता माता चित्त नदुखाउनुहोला। प्रभु पिताले सिकाउनु भएको तन्त्र र व्याख्यान आदि अहिले मेरो चित्तमा स्पष्ट भएको छ। उपाय मार्ग नारोपाको 6 धर्महरू अहिले म त्यसमा विश्वस्त छु। विशिष्ट धर्म मिश्रण र संक्रमणको आगम उपदेशमा अहिले मेरै निश्चितता प्राप्त गरेको छु। अनुत्पाद महामुद्रामा मेरो ध्यान प्रतिष्ठित गरेको छु। विशिष्ट धर्म संक्रमण र परकाय प्रवेश विधिमा अहिले म विश्वस्त छु। पिता माता दुवैले अब आँसु नबगाउनुहोला। अनुत्पाद निष्प्रपञ्च महामुद्रा, स्कन्ध धातु र आयतनहरू देवदेवीको स्वभावमा स्पष्ट देखियो। सामान्यतः संक्रमित, निष्क्रमित र संक्रमक निष्क्रमक आश्रयबाट मुक्त छ। त्यसैले अनुत्पाद धर्मधातुमा मेरो विज्ञान संक्रमण गर्नेछु। त्यसैले पिता माताको चित्तमा संक्रमण निर्देशित गर्ने छैन। मेरो विज्ञान ऊर्ध्वमा संक्रमण गर्दिन। गुरु नारोपा र मैत्रीपाको तन्त्र र व्याख्यानहरू मोक्तोन महाबली आदि र अन्य तपाईको शिष्य पुत्रहरूमा बुद्धको शासन फैलाउन प्रार्थना गर्दछु। म बाँचेकै भए तापनि त्योभन्दा बढ्ता गर्न सक्दिन। म मर्दैछु तापनि त्योभन्दा बढी मेरो अनुरोध छैन। हामी पिता माता र छोरा यो जन्ममा फेरि भेटिन्न होला। उर्गेनको देश वा खेचारी भूमिमा पछिको जन्ममा निश्चय फेरि भेट्नेछौँ। यसरी प्रत्युत्तरमा छोराले गीत गाए। पिताले भन्नुभयो, यदि यो मेरो छोरो बाँचेको भए सबै दिशामा बाली र वस्तु सधैँ राम्रो हुने थियो। बेलामा बर्खा हुने थियो। मनुष्य र पशुको रोग निरन्तर नाश हुने थियो। विशेष गरी ध्यानमा विशेष प्रयास नगरिकनै बोधि प्राप्त हुने संक्रमण परकाय प्रवेश विधिको यो उपदेश भोट देशमा फल्ने फुल्ने थियो। सत्व प्राणीहरूमा सुख, आनन्द र सम्पन्नता लाभ भई हित हुने थियो। अकस्मात मारको बाधा व्यवधान आइपर्यो। त्यसपछि छोरालाई भित्र लगेर राखियो। पिता माता शिष्य पुत्रहरूले चारैतिर घेरेर बसे। आर्य पाल्मो र अन्य केही श्रद्धाले युक्त भएकाले सत्व प्राणी हितार्थ परकाय प्रवेशको अनुष्ठानको लागि अनुरोध गरे। छोराले भने, उसो भए बिना ध्यानको प्रयासले बोधि प्राप्त हुने यो संक्रमण परकाय प्रवेश विधिको अनुष्ठानलाई तिब्बतमा फैलाउने इच्छा भएमा विशुद्ध घाउ चोट नलागेको एक युवकको लास खोज्नको निमित्त भन्यो। त्यसपछि शिष्यपुत्रहरूले चारै दिशामा छरिएर खोज्न थाले। बिना ध्यान प्रयासले बोधि प्राप्त हुने संक्रमण परकाय प्रवेश विधिको अनुष्ठान भोटमा फैलिने भाग्य नभएकाले घाउ चोट नलागेको एकजना पनि युवकको लास पाउन सकेनन्। एकजना तान्त्रिक विद्यार्थीले गलगाँडको रोगले मरेको एकजना बुढी आइमाईको लास ल्याएर त्यसमा परकाय प्रवेशको अनुष्ठान प्रयोग गर्न अनुरोध गरे। यसले सत्व प्राणीको हित नहुने भएकोले त्यसमा विज्ञान सार्न नसकिने भनी भन्नुभयो। संक्रमणको अनुष्ठान नगर्ने भएकोले फेरि पनि एकजना भेडा गोठालो गर्ने शिष्यले एउटा भत्केको मन्दिरभित्र बाजले लखेटिएर थाकेर मरेको एउटा परेवाको लास पाएर त्यहाँ ल्यायो र अनुरोध गर्यो, यसमा संक्रमणको अनुष्ठान गर्नुहोस्। तिर्यकमा संक्रमण गर्नाले पनि प्राणीहरूको हित हुन सक्दैन। के तिमी मलाई दुर्गतिमा जानलाई भन्छौ? मैले आफ्नो चित्त विज्ञान यो परेवामा सार्न सक्दिन। चित्त विज्ञान सार्न नचाहेको देखेर त्यहाँ भएका केही शिष्यहरू र भेडा गोठालोमा मिथ्या दृष्टि उत्पन्न भयो। पुरुषोत्तम मार्पा लोचावामा एकै जुनीमा बोधि प्राप्त गर्ने उपदेश छ भन्ने कुरा साँचो होइन रहेछ। पहिले गुरु आफैले गर्नुभएको ती कार्यहरू पनि आँखाको भ्रान्ति मात्रै रहेछ भनेर भन्न थाले।
त्यसपछि छोरा धार्मा दोदेले भने, साधारणत भारतबाट अनुवाद गरी ल्याइएको धर्म असत्य कसरी सम्भव हुन सक्छ? विशेष गरी आदरणीय पिताले उपदेश गर्नुभएको धर्म असत्य कसरी हुन सक्छ? गुरुमा मिथ्या दृष्टिले नहेर, गुरुमा मिथ्या दृष्टिले हेरेमा दुर्गतिमा भौतारिनेछौ। अब सामान्यत बुद्ध शासन फैलाउनको निमित्त र विशेष गरी आदरणीय गुरुको धर्मोपदेशको पुष्टि गर्नको निमित्त मैले अब यो परेवामा मेरो विज्ञान संक्रमण गर्नेछु। अहिले म उत्पन्न क्रममा रहेको छु। सम्पन्न क्रममा समाहित भएर संक्रमण हुनेछ। उत्पन्न क्रमको अवस्थामा संक्रमण गर्नाले इष्टदेव हत्या हुने भई मूल आपत्ति हुने भएकोले मैले सम्पन्न क्रममा समाहरणद्वारा संक्रमण गर्नेछु। त्यो परेवालाई मेरो तकियामा राख र पूजाको लागि तयारी गर। उहाँले भने जस्तै पूजा सामग्री तयार गरियो। छोरा धार्मा दोदेले उत्पन्न क्रमको भावनालाई स्पष्ट पार्दै जाँदा नवदेव सहितको हे वज्रमण्डल अति चहकिलो उज्यालो रूपमा देखा पर्यो, जुन सबै साधारण जनले पनि देख्न सकिन्थ्यो। त्यसपछि सम्पन्न क्रममा समाहरण भएर संक्रमण विधि अपनाउँदा उनको शरीरको तेज बिलाएर गयो। त्यो परेवा केही चल्यो। छोराको शरीर त्यागेपछि त्यो परेवा क्षणभरमै उठेर चल्न थाल्यो। उनले माता पिता दुवैमा दण्डवत गरेको जस्तो गरेर तीनपल्ट परिक्रमा गरेर ड्रोवो उपत्यकाको माथिल्लो भागतिर उडेर गयो। पिताले भने, हे छोरा, तिमी यतातिर फर्केर आऊ। ड्रोवोको अगाडितिर फर्केर छोराले घरलाई घुमेर पिताको दाहिने काँधमा बस्यो। त्यसपछि पिताले भने, हे नैरात्मा, हामीले अहिले यो परेवालाई छोराको रूपमा लिनु परेको छ। अब हामी यसलाई पूजा कोठामा आसनमा राखेर उसलाई पूजा चढाउँ। घरको उपल्लो तल्लामा ल्याएर पूजा चढाएर त्यहीँ बस्न दिए। दाह संस्कार र विदाई समारोह एकैपल्ट गर्ने निर्णय गरे। छोराको दाह संस्कार गृह बनाएर पिता र ठूलो शिष्यपुत्रहरूले यज्ञको अनुष्ठान गर्दा चारै दिशा र 8 दिशान्तरबाट 8 प्रकारको विभिन्न रङका रश्मिहरू यज्ञमा प्रवेश भयो। देव असुरको धुन्दुबी शब्दहरू र विभिन्न किसिमको बाजा बजेको सुनियो। विविध प्रकारको पुष्पहरूको पुष्पवृष्टि भएको मानिसहरूले प्रत्यक्ष देखे। त्यसबेला संक्रमण विधि अपनाइएको त्यो परेवालाई रेशमको वस्त्र ओछ्याइएको बाटो गरी यज्ञकुण्डमा ल्याइयो। पिताले भने, हे छोरा, दाह संस्कारको यज्ञकुण्डलाई परिक्रमा गर। भनेको जस्तै परेवाले दाह संस्कारको यज्ञकुण्डको परिक्रमा गर्यो। त्यहाँ जम्मा भएका मानिसहरू आश्चर्यले चकित भएर गुरु, पिता र छोरालाई बुद्धको रूपमा देखे। त्यसै बेला माता नैरात्मा कहीँबाट अप्रत्याशित रूपमा त्यहाँ आइपुग्यो। दाह संस्कार यज्ञमा हाम फाल्नै लागेको उनीलाई भिक्षुहरूले समाते। आमाले भनिन्, मलाई आगोमा हाम फाल्न नदिए तापनि मलाई उसको दाह संस्कारको यज्ञकुण्डमा परिक्रमा गर्न देऊ। रुने कराउने समेत गरेर विविध प्रकारको हृदय विदारक शब्दहरू उनले निकालिन्। महान शिष्यपुत्रहरूले आड दिएर उनलाई त्यो दाह संस्कारको अग्निकुण्ड घुमाइयो। त्यसलाई देखेर त्यहाँ जम्मा भएका लोड्राका मानिसहरू आँसु नबगाउने भन्ने कोही पनि भएन। त्यसबेला गुरु मार्पाले पनि उहाँलाई पीडा भएको केही सङ्केत देखाउनुभयो। पहिले बुढाबुढी दुईजनाको एउटा मात्र भएको छोरा मरेको बेला गुरुले ती मातापिताको दुःखलाई कम गर्न सकिन्छ भन्ने विचार गरी सामान्य धर्महरूको धेरै व्याख्यान गर्नुभएको थियो। विशेष गरी ती दुईलाई यसरी सम्झाउनु भएको थियो, सपनामा देखेको एउटा छोरा मरेकोमा त्यसरी दुःख मनाउनु भनेको नजन्मेको छोराको निमित्त दुःख मनाउनु हो। त्यसरी त्यो र अहिलेको छोरामा पनि केही फरक छैन। यसलाई सपना हो, मायाजाल हो भन्ने सोचेर मनमा सन्ताप नगर भनेर ती दुई बुढाबुढीलाई सम्झाउन भनेका थिए। अब उनीहरूले भने, हे गुरु, हामी दुईको एक्लो छोरा मरेको बेला यो त सपना हो, मायाजाल भएकोले यसमा सन्ताप नगर भनी भन्नुभयो। गुरुको त अहिले पनि अग्रज धारमा सामतेन सहित 6 जना छोराहरू छन्। छोरा धार्मा दोदेको देहावसान भएको पनि सपना नै हो, मायाजाल मात्र नै भएकोले सन्ताप नगर्नुहोला। गुरुले भन्नुभयो, मैले त्यस बेला तिमीहरू दुवैलाई त्यस बेलाको परिस्थिति अनुसार धर्मको व्याख्या गरेको थिएँ।
यो साँचो हो, वस्तुलाई साँच्चैको रूपमा ग्रहण गरेर दुखित भएको छैन। मेरो छोरा साँच्चैको वस्तु हो र त्यसको हरण भएकोमा म दुखित भएको छैन। तिम्रो छोरा बाँचेको भए उसले सबैभन्दा पहिले तिमीहरूको शरीरको प्राण शक्ति र मुखबाट खानेकुरा नै लुटेर लिन्थ्यो। त्यसपछि उनले तिम्रो हातबाट सम्पत्ति र घर जग्गा खोज्दथ्यो। अन्तमा तिमीहरूलाई दुर्गतिमा पार्ने कार्य गराउँदथ्यो। त्यस्तो मेरो छोरा होइन। मेरो छोरा नमरेको भए बुद्धको शासनलाई र सत्व प्राणीहरूको हित हुने थियो। स्वप्नमध्ये महास्वप्न हुने थियो। मायाजालमध्ये महानतम मायाजाल हुने थियो भनी भन्नुभयो। त्यसपछि पूजाको अनुष्ठान सम्पन्न गरिसकेपछि उहाँ स्वामी मार्पा ध्यान भावनामा प्रतिष्ठित हुनुभयो। छोराको गन्तव्य कहाँ भएमा सत्वहितार्थ हुनेछ भनी अवलोकन गर्दा भारतमा भएमा उत्तम हुने देख्नुभयो। त्यो परेवालाई पूजा दिएर सल्लाह दिए। त्यहाँका भिडले देख्ने गरी त्यो परेवालाई उड्न दिइयो। केही क्षण ध्यानमा रहेर गुरुले भन्नुभयो, नैरात्मा, पुराना पूजाका सामग्रीहरू हटाएर नयाँ सामग्री मिलाऊ। मेरो छोराले बाटो बिराएछ भनी हातले ताली बजायो। शिरलाई छोपेर ध्यानमा रहनु भयो। घाम डुबिसकेको थियो। थाकेको त्यो परेवा बाबुको काखमा बस्न गयो। गुरुले भन्नुभयो, आज राति परेवालाई पूजा कोठामा राखेर पूजा चढाउनु पर्छ भने जस्तै परेवालाई पूजा कोठामा लगेर पूजा चढाइयो। बिहान त्यो परेवालाई धेरै मान्छेहरू जम्मा भइरहेको ठाउँमा ल्याइयो। पिताले भन्नुभयो, हे छोरा, हिजोको तिमीले बाटो बिरायौ, आज पनि यदि तिमीले बायाँतिरको विषालु भिरालो परेको जस्तो देखिने पहाडतिरबाट गयौ भने फेरि पनि तिमी तीर्थिकहरूको भूमिमा आइपुग्नेछौ। त्यसैले त्यतातिर नलाग। दायाँतिर लम्पसार परी सुतेको हात्ती जस्तो देखिएको पहाड छ, त्यसैलाई पछ्याएर जाऊ। यो पर्वत श्रृङ्खलाको सिमानाको पुच्छारमा तिम्रो इष्ट देवताको रश्मि छ, जसले तिमीलाई बाटोमा डोर्याउनेछ। त्यही रश्मिलाई पछ्याएमा शीतवनको शमशानमा एकजना ब्राह्मणको 13 वर्ष पुगेको केटाको भर्खरै मरेको शव ल्याइराखेको भेट्नेछौ। परकाय प्रवेश विधिको प्रयोग गरी तिम्रो चित्त विज्ञानलाई त्यसै शवमा सङ्क्रमण गरेमा सत्व प्राणीको हित कार्य हुनेछ भनी भन्नुभयो। त्यो परेवाले पनि पिता माता दुवैलाई 3 पल्ट परिक्रमा गरी विदाई लिएको जस्तो तरिकाले 3 पल्ट टाउको निहुरेर वन्दना गर्यो। पिताको सल्लाह अनुसार उडेर गयो। सबैले आँसु बगाए। परकाय प्रवेश विधि हुने कुरामा निश्चित रूपले विश्वस्त भए। सबैले भट्टारक मार्पालाई साक्षात् बुद्धकै रूपमा देखे। त्यसपछि त्यो परेवाले पिताको आज्ञा अनुसार गएर बिना बाधा व्यवधान त्यो शीतवनको शमशानमा परिवारको ब्राह्मण एक्लो छोराको मरेको शव ल्याइराखेको ठाउँमा आइपुग्यो। ती शव ल्याउने मानिसहरूले दाह संस्कारको कार्य गर्ने बेलामा आइपुगेर तुरन्तै त्यो शवमा धारमा दोदेले परकाय प्रवेशको अनुष्ठान गरे र त्यो ब्राह्मण केटो उठ्यो। ती मलामीहरू सबै डराए। पहिले पिताको अनुकम्पाले गर्दा भारतीय भाषामा आफ्नो कुरा आदान प्रदान गर्न जानेकोले उनले भने, म बेताल मरेको शव उठेको होइन, बौरिएर म स्वस्थ भएँ, अब घरतिर जाउँ। अति विस्मित र आश्चर्यचकित भएका तिनीहरू अत्यन्त खुसी भएर सबै सँगसँगै फर्के। पहिलेका खेल्ने साथीहरूले भने, उनी त मरेका छैनन् रहेछ। त्यहाँका मानिसहरूले भने, बिरामी निको पार्ने अनुष्ठान त शमशानमा भएछ। बाबुआमा दुईले भेटेपछि आलिङ्गन गरेर मूर्छित भएर गए। त्यहाँबाट बिउजेपछि मृत्युबाट निको भएकोमा जसरी मानिसहरू खुसी हुन्छन्, ती आमा बाबु दुवै पनि औधी खुसी भए। तिनीहरूले शव लगेका मानिसहरूसँग कसरी निको भए भनी सोद्धा तिनीहरूले भने, छोराको शव नजिकै एउटा परेवा उडेर आयो र उसले टाउको निहुरेर मर्यो र त्यसै बेला छोरो निको भयो। बाबुआमाले छोरालाई पहिलेकै जस्तै माया गरेर हेरविचार गरेर राखे र तिनीहरू असाध्यै नजिकैको भए। पहिलेको छोराभन्दा शान्त स्वभावको, धर्मप्रति सदाचारी, बाबुआमाप्रति श्रद्धा गर्ने, गरिबप्रति दया गर्ने, त्रिरत्नमा अधिमुक्ति गरी कुशल कर्ममा उत्साहित भएको पाए। उनीहरूको पहिलो छोरा होइन जस्तो मनमा लाग्यो र यसरी कसरी भयो भनी उनीसँग सोधे। छोराले पनि परेवाबाट चित्त विज्ञान सारेको वृत्तान्त सविस्तार बताए।
भारतको त्यस भूभागको भाषामा परेवालाई तिफु भन्ने गरिएकोले र त्यस्तो आश्चर्यजनक कार्यले गर्दा उसलाई तिफुपाको नाम दिइयो। ती ब्राह्मण दम्पतिले पनि छोरालाई आफ्नो छोराको संज्ञा नदिई गुरुको रूपमा मान्यो। बुढाबुढी दुवैले उनको हेरविचार गरे। यो जन्मभरि उसले छोराले जस्तै उनीहरूको हेरविचार गरे। अन्तमा प्रव्रजित भएर श्रुति, चिन्तन र भावनामा अध्ययन गरे। विद्वान र सिद्धिप्राप्त महापुरुष भए गुह्य मन्त्रको वृक्ष भएका उनी तिफुपा नामले ख्याति प्राप्त भए। पछि यसको वृत्तान्त तिफुपाले रेछुङपालाई भारतमा बताए। लोचावा मार्पाको जीवनीको अडियो बुक आजको लागि यही समाप्त हुन्छ।